नमस्ते, म सहदेव गौतम, जनप्रशासन विधाको शोधार्थी, त्रिभुवन विश्वविद्यालय अन्तर्गत। मैले यो भिडियोमा के प्रस्तुत गरेको छु भने रिसर्चर अथवा विद्यार्थी अथवा खोज गर्ने व्यक्तिहरूको लागि इनिसियल फेजमा आर्टिकल लेख्ने यसको टेक्निकल गाइडलाइन्सहरू के हो भन्ने विषयमा यो चाहिँ मैले मेरो ल्यापटपको स्क्रिनमा यहाँ देखाएको छु, अब देख्न सक्नुहुन्छ तपाईँले। आजको भिडियोमा आर्टिकलको बेसिक गाइडलाइनको विषयमा कुरा गर्नेवाला छौँ। खास आर्टिकलको विषयमा कुरा गर्दा विश्वव्यापी फर्म्याट अथवा विश्वव्यापी रूपमा प्रयोग हुने एउटै खालको फर्म्याट हुँदैन। आर्टिकल राइटिङमा, रिसर्च आर्टिकल राइटिङ अथवा एकाडेमिक आर्टिकल राइटिङको कुरा गर्दाखेरि विश्वव्यापी फर्म्याट एउटै खालको हुँदैन। यो धेरै शैक्षिक संस्थाहरूको, धेरै एकाडेमिक इन्स्टिट्युटहरूको आफ्नै खालको एकाडेमिक फ्रेमवर्क हुन्छ, आफ्नै खालको एउटा आर्टिकल लेख्ने प्याटर्न हुन्छ। तर त्यति भनिरहँदा टेन्टेटिभली प्राय विश्वमा गरिने रिसर्च आर्टिकल अथवा रिसर्च गरेर लेख्ने आर्टिकलहरूको चाहिँ टेन्टेटिभ रूपमा चाहिँ उस्तै खालको फर्मेट देखिन्छ। केही साइटेसन, केही रेफरेन्स, केही अन्य कुराहरूको केही टेक्निकल पाटोहरू फरक भए पनि टेन्टेटिभली चाहिँ ग्लोबल्ली उस्तै खालको जस्तो फर्मेट हुन्छ। अब त्यो विषयमा हामी यसमा कुरा गर्छौँ। यो भिडियोमा आर्टिकलको जनरल फर्मेट के हो त भन्ने विषयमा मैले कुरा गर्दैछु। त्यसपछि आर्टिकलको फर्मेटको बारेमा कुरा गर्ने, रिसर्च गर्ने, एकाडेमिकली आर्टिकल लेख्ने, पब्लिस गर्ने, रिभ्यू गर्ने, होइन, यहाँ धेरै कुराहरू रहन्छन्। त्यो भनिरहँदा त्यसो आर्टिकलको अर्थ के हो त, यसको मिनिङ के हो त भने यहाँ छोटकरीमा मैले मेरो के आफ्नो विचार राखेको छु। आर्टिकलको पहिलो अर्थ, यसको पहिलो मिनिङ भनेको चाहिँ नलेज प्रोडक्सन हो। कुनै पनि विषयमा, कुनै पनि क्षेत्रमा आर्टिकल लेखिन्छ अथवा आर्टिकल लेखिन्छ, आर्टिकल लेख्न खोजिन्छ, आर्टिकल पब्लिस गरिन्छ, आर्टिकल सबमिट गरिन्छ भने त्यो आर्टिकल आर्टिकल मात्र होइन, कुनै पनि रिसर्चरले गर्नुभएको मेहनत र उहाँको नलेजको एउटा एडिसनल पोइन्ट हो। आर्टिकल लेख्नु भनेको व्यक्तिको प्राज्ञिक व्यक्तित्व विकास गर्दै प्राज्ञिक व्यक्तित्वको क्षमताहरू अझै बढाउँदै यो एकाडेमिक मार्केटमा होस्, नन एकाडेमिक मार्केटमा होस्, पोलिसी मेकिङमा होस् लगायत कुराहरूको लागि चाहिँ आर्टिकल राइटिङ भनेको नलेज प्रोडक्सन प्र्याक्टिस पनि हो। र यो आर्टिकल राइटिङ भनेको जुनसुकै आर्टिकल पनि एकाडेमिक प्रोसेस हो। चाहे त्यो पपुलर आर्टिकल लेखौँ, चाहे त्यो रिभ्यू आर्टिकल लेखौँ, चाहे त्यो बुक रिभ्यू गरौँ, होइन, जुनसुकै लेखाइ पनि एकाडेमिक ब्याकग्राउन्डबाटै सुरु हुन्छ। किनकि without academic knowledge there is के भन्छ, there is no any alternative way to write an article. Academic ज्ञान बिना, एकाडेमिक चेतना बिना आर्टिकल लेख्न सकिँदैन। सो आर्टिकलको अर्को मिनिङ भनेको यो एकाडेमिक प्रोसेस हो र अर्को भनेको यो एकाडेमिक प्रोसेस हो, नलेज प्रोडक्सन प्रोसेस हो। त्यो सँगै के हो भने आर्टिकल भनेको रिसर्चरको अथवा आर्टिकल लेख्ने व्यक्तिको रिगरस र डेडिकेटेड वर्क पनि हो। एकदमै रिगरस वर्क हो, रिसर्चरको डेडिकेसन पनि हो। जब व्यक्तिले रिसर्चरको रूपमा डेडिकेटेड भएर रिगरसली काम गर्दै त्यो क्षेत्रमा, त्यो विधामा जब खोज अनुसन्धान गर्दै आर्टिकलहरू लेख्नुहुन्छ भने यो आर्टिकललाई चाहिँ हामीले रिसर्चर अथवा लेख्ने व्यक्तिको डेडिकेसन पनि हो भन्न सक्छौँ। र आर्टिकल सुरुवात कन्सेप्टबाट हुन्छ। हामीले सामाजिक घटना, सामाजिक परिघटना, समाजमा भएका अन्य कुराहरू हेर्दै, समाजमा भएका विविध कुराहरू हेर्दै त्यसले हाम्रो माइन्डमा ट्रिगर गर्छ। जुन कुराले हाम्रो माइन्डमा ट्रिगर गर्छ त्यो कन्सेप्ट हो र त्यो ट्रिगर गरेको फेनोमेननको आधारमा त्यो फेनोमेननलाई एक्सपान्ड गर्ने, त्यो फेनोमेननको कज एन्ड कन्सिक्वेन्सेस पत्ता लगाउने, त्यो फेनोमेनको रुट कुराहरू के हो पत्ता लगाउने र त्यो फेनोमेनले सोसाइटीलाई के कस्तो इफेक्ट परेको छ भन्ने कुराहरू पत्ता लगाउने हामी गर्दछौँ। सो आर्टिकलको अर्को मिनिङ भनेको यो कन्सेप्ट हो र कन्सेप्ट पछाडि कन्स्ट्रक्ट हो।
हाम्रो दिमागमा आउँछ कुनै घटना, सोचिन्छ, देखिन्छ र त्यो घटनाको बारेमा म केही रिसर्च गर्छु, खोज गर्छु भन्ने हाम्रो दिमागमा कन्सेप्ट आउँछ र त्यसलाई आर्टिकल लेखेर अथवा रिसर्च गरेर आर्टिकल लेखिन्छ। त्यो चाहिँ कन्स्ट्रक्टको रूपमा आउने गर्छ। यो आर्टिकल, एकाडेमिक आर्टिकल अथवा रिसर्च आर्टिकल भनेको कन्सेप्ट then construct हो र at the same time it is an academic dedication हो। यो जुन हामीले माथि पनि कुरा गरिसक्यौँ, यो प्राज्ञिक चेतना, प्राज्ञिक झुकाव, जसले आर्टिकल लेख्छु भन्नुभएको छ, लेख्ने व्यक्तिको झुकाव पनि हो। बिना झुकाव, बिना हार्डवर्क र बिना मेहनत आर्टिकल लेख्न गाह्रो हुन्छ। र आर्टिकल भनेको आर्टिकल मात्र होइन, यो research article, academic research article भनेको रियल लाइफ लर्निङ पनि हो। किन हो भन्दा आर्टिकल लेख्दै गर्दा हाम्रो समाजमा भएका कुराहरूलाई हामीले रिफ्लेक्ट गर्न सक्छौँ। त्यो घटनामा आफू, आफ्नो समाज, आफ्नो वरिपरि र समग्रमा यो समाजलाई नै के गर्न सक्छौँ, प्रतिबिम्बन बनाउन सक्छौँ, प्रतिबिम्बित गर्न सक्छौँ। सो आर्टिकल भनेको यो रियल लाइफ लर्निङ पनि हो। र अर्को कुरो भनेको आर्टिकल भनेको हामीले जीवनमा सिकेका, क्लासरुममा सिकेका कुराहरू, जुन हामीले थ्योरिटिकल कुराहरू सिक्छौँ, त्यो थ्योरिटिकल कुराहरूको एप्लिकेसनको पार्ट भनेको आर्टिकल हो। हामीले सिकेका छौँ नि, धेरै थ्योरिटिकल कुराहरू सिकेका छौँ, धेरै फिलोसफिकल कुराहरू सिकेका छौँ, सुनेका छौँ, होइन, बुझेका छौँ, देखेका छौँ। हो, त्यसको व्यवहारिक पक्ष चाहिँ आर्टिकल राइटिङ पनि हो। कुनै समाजमा भएको घटनालाई हामीले क्लासमा सिकेका, क्लासरुममा सिकेका अथवा प्राज्ञिक अथवा एकाडेमिकली सिकेको थ्योरिटिकल लेन्सेसहरूलाई, त्यसको त्यो फिलोसफिकल लेन्सेसहरूलाई त्यसको एप्लिकेसनमा उतार्ने काम नै आर्टिकल राइटिङ हो। सो यो आर्टिकल राइटिङ भनेको चाहिँ के हो भन्दा outcome of theoretical and academic lenses or knowledge what we learn in our classroom. अब यसको क्राइटेरिया के हुन्छ, किन कस्तो क्राइटेरिया भयो भने आर्टिकल लेख्ने, कस्तो अथवा कस्तो क्राइटेरियामा बसेर आर्टिकल लेख्ने भन्दा पहिले त टपिक छान्नु पर्यो। आर्टिकल लेख्ने व्यक्तिले, रिसर्च गर्ने व्यक्तिले पहिलो कुरो टपिक छान्नु पर्यो र त्यो टपिकलाई सपोर्ट गर्ने लिट्रेचरहरू पढ्नु पर्यो। फिल्म हेर्नु पर्ला, लिट्रेचर पढ्नु पर्ला, भिडियो हेर्नु पर्ला, नलेजेबल पर्सनहरूसँग उहाँहरूको विचार लिनु पर्ला। त्यसले के हुन्छ, त्यो गर्दाखेरि के हुन्छ, क्राइटेरिया त्यसले के सिर्जना गर्छ भन्दा हाम्रो ब्रेनमा ब्रेन स्ट्रोमिङ गर्छ। सो कुनै पनि टपिकमा रिसर्च गर्न र त्यसमा आर्टिकल लेख्न त्यसले हाम्रो ब्रेनमा ब्रेन स्ट्रोमिङ गर्छ। र अर्को कुरो भनेको आर्टिकल लेख्छु भन्ने रिसर्चरको माइन्ड जहिले पनि पोजिटिभ हुनुपर्छ र रिसर्चरसँग लर्निङ एटिट्युड हुनुपर्छ। काम सक्छु मात्र भन्ने एटिट्युडले अथवा त्यो खालको अलिकति लर्निङ र त्यो क्युरियोसिटी छैन भन्ने व्यक्तिमा आर्टिकल लेख्न अलिक गाह्रो हुन्छ। अलि अल्छीपना भनौँ न, त्यस्तो प्राज्ञिक झुकाव राख्न नखोज्ने अथवा लर्निङ अथवा एप्टिट्युड कुराहरू अथवा हुन्छ नि त्यो धेरै कुराहरू हुन्छ नि, आफ्नो सेल्फ क्यापासिटी बिल्डिङ गर्न नखोज्ने अथवा नलेज प्रोडक्सन गर्छु भन्न नखोज्ने खालको दिमाग लगाएर आर्टिकल राइटिङ हुँदैन। आर्टिकल राइटिङ अथवा एकाडेमिक रिसर्च बेस्ड आर्टिकल राइटिङको लागि जहिले पनि लर्निङ र पोजिटिभ माइन्डसेट हुनुपर्छ। र अर्को कुरो भनेको यो भनेको फ्रेमवर्क हो। आर्टिकल राइटिङ आफैमा फ्रेमवर्क हो, यो एकाडेमिक डिजाइन हो, यो एकाडेमिक मेथोडोलोजी हो र एकाडेमिक गाइडलाइन्स हो। सो यसको क्राइटेरिया भनेको चाहिँ पहिलो कुरो हामीले त्यो विषयको टपिक र टपिकसँग रहेको अन्य त्यसमा एड हुने एडिसनल रिसोर्सेसहरू पढ्ने, लेख्ने, सुन्ने, जसले हाम्रो दिमागमा चेतनाको निर्माण गर्छ अथवा एडिसनल कुराहरू दिन्छ जसले हाम्रो रिसर्च र आर्टिकललाई सहयोग गर्छ। र अर्को कुरो भनेको जसले रिसर्च गर्ने हो उसँग सकारात्मक विचार र सकारात्मक सोचाइ, सिक्छु भन्ने सोचाइ हुनुपर्छ। सार्प माइन्डेड हुनुपर्छ भन्ने कुरा होइन। हरेक व्यक्तिको माइन्ड फरक हुन्छ, हरेक व्यक्तिको माइन्डको क्यापासिटी फरक हुन्छ, हरेक व्यक्तिले आफ्नो माइन्डको क्यापासिटीलाई फरक तरिकाले प्रयोग गर्ने चलन हुन्छ। सबै व्यक्तिको एउटै माइन्डको क्यापासिटी हुँदैन। तर एकाडेमिक लाइनमा एकाडेमिक आर्टिकल अथवा एकाडेमिक रिसर्च बेस्ड आर्टिकलको कुरा गरिरहँदाखेरि चाहिँ रिसर्चरसँग जहिले पनि सिक्छु र के गर्छु भन्ने खालको पोजिटिभ माइन्डसेट हुनुपर्छ र अर्को कुरो भनेको गाइडलाइन्स हुनुपर्छ। अब हामीले यति कुरो गरिरहँदा आर्टिकलका प्रकारहरू पनि त थोरै बुझौँ न। यहाँ केही विशेष थोरै प्रकारहरूको बारेमा कुरा गरिएको छ। आर्टिकलको टाइप्स अफ आर्टिकल छन् त, यसमा अन्य धेरै पनि छ। त्यो मध्ये ओरिजिनल आर्टिकल अथवा रिभ्यू, अनि अर्को रह्यो रिभ्यू आर्टिकल, अथवा यहाँ ओरिजिनल रिसर्च भनेको छ, यो रिसर्च आर्टिकल हो। यो चाहिँ अब फिल्ड बेस, रिसर्चरले आफै फिल्डमा गएर फिल्डबाट प्राइमेरी डेटामा आधारित रहेर आर्टिकल लेखिन्छ भने त्यो ओरिजिनल आर्टिकल हो। र ओरिजिनल आर्टिकललाई धेरै हदमा साइन्टिफिक आर्टिकल पनि भनिन्छ। हुन त सबै आर्टिकलहरू प्रायः साइन्टिफिकै हुन्छन्, तर जब फिल्डमै गएर, फिल्ड भनेको सोसल साइन्सकोले सोसाइटीमा जाने होला, प्योर साइन्सकोले ल्याबमा जाने होला, आफ्नो रिसर्चरको आफ्नो एरियामा रहेको फिल्डमा गएर फिल्डमा आफै सेल्फ इन्गेज भएर डेटा कलेक्सन गरिन्छ र डेटा म्यानेजमेन्ट गरेर त्यसबाट आर्टिकल लेखिन्छ भने त्यो भनेको ओरिजिनल अथवा ओरिजिनल रिसर्च आर्टिकल अथवा प्राइमरी डेटाबेस आर्टिकल हो। भने अर्को छ रिभ्यू आर्टिकल। यो रिभ्यू आर्टिकल भनेको चाहिँ यो कस्तो हुन्छ भने अलरेडी पब्लिस डेटाहरूलाई नेपाल सरकारले पब्लिस गरेको होला, मन्त्रालयले पब्लिस गरेको होला, योजना आयोगले पब्लिस गरेको होला, स्थानीय पालिकाहरूले पब्लिस गरेको होला, यस्ता पब्लिस डेटाहरूको आधारमा अथवा लिट्रेचरको आधारमा लाइब्रेरीमा बसेर अथवा यसलाई टेबल वर्क पनि भनिन्छ, आफै अध्ययन गरेर त्यसलाई क्रिटिकल स्ट्यान्ड पोइन्ट दिने आर्टिकल चाहिँ रिभ्यू आर्टिकल हो। अलरेडी पब्लिस डेटाहरूको आधारमा त्यसलाई क्रिटिकल्ली एक्जामिनेसन गर्ने र त्यसको क्रिटिकल एनालाइसिस गर्ने आर्टिकल रिभ्यू आर्टिकल हो। र अर्को आर्टिकल हुन्छन् case article, editorial, essay, book review जस्ता आर्टिकल्सहरू पनि हुन्छ। र योभन्दा अन्य धेरै आर्टिकल पनि हुन्छ। केस स्टडीले के गर्छ, एउटा कुनै पनि पर्टिकुलर केसलाई समाएर त्यसको एकदम एक्सटेन्सिभ अध्ययन गरेर एउटा आर्टिकल लेखिन्छ। एडिटोरियल भनेको त तपाईँ हामीले समाचार पत्रहरूमा होइन, यो न्युज पेपरहरूमा देख्न सक्छौँ, त्यहाँ सम्पादकीय भन्ने, त्यसलाई पनि आर्टिकलको रूपमा लिइन्छ। तर त्यो एकाडेमिकल्ली कति एकाडेमिक वेमा लेखिन्छ अथवा त्यसको एकाडेमिक टेक्निक्सहरू कति फलो गरेको छ भन्ने कुरा छुट्टै रहन्छ। तर एडिटोरियल लेख्नुहोस्, एसे लेख्नुहोस्, बुक रिभ्यू लेख्नुहोस्, मान्छेसँग एकाडेमिक नलेज हुनुपर्छ। त्यो लेखक अथवा रिसर्चर चाहिँ एकाडेमिक नलेज नभइकन कुनै पनि आर्टिकल लेख्न सक्दैन, चाहे त्यो पपुलर आर्टिकल होस्, पपुलर भनेको न्युज पेपरतिर छापिने आर्टिकल होस्, चाहे त्यो एकाडेमिक आर्टिकल होस् त्यो जुन जर्नलतिर छापिन्छ, सबै आर्टिकलमा चाहिँ मान्छेको रिसर्चरको अथवा लेखकसँग एकाडेमिक नलेज हुनुपर्छ। त्यो मध्ये यहाँ थोरै कुरा चाहिँ हामीले गऱ्यौँ। र अब यो सँगै जाँदै गर्दाखेरि, यो फ्लोमा जाँदै गर्दा हामीले के पनि बुझ्नु, के कुरा गऱ्यौँ भने यो आर्टिकल भनेको an article constitute a form of academic research and should not be regarded as simple writing. Academic writing अथवा एकाडेमिक रिसर्च बेस्ड राइटिङ भनेको सामान्य फ्लोवाला लेख मात्र होइन, हामीले आफ्नो विचार दिने मात्र होइन, त्यसमा धेरै टेक्निक्सहरू हुन्छ, धेरै टुल्सहरू हुन्छ, धेरै मेथोडोलोजिजहरू हुन्छ, यसमा स्कलर वर्क्स हुन्छ। यो जुन आर्टिकल राइटिङको प्रोसेस छ यो चाहिँ स्कलरली वर्क हो। यसमा इसेन्सियल कुराहरू के के रहन्छ भन्दा साइटेसन गर्नुपर्छ, रेफरेन्स गर्नुपर्छ होइन, यसमा मेथोडोलोजी हुन्छ, यसमा डेटा हुन्छ, डेटाको इन्टरप्रिटेसन र एनालाइसिस हुन्छ। भनेको एकाडेमिक रिसर्च बेस्ड आर्टिकल भनेको सामान्य भन्दा पनि यो बढी रिसर्च र टुल्स एन्ड टेक्निक्स अथवा मेथोडोलोजी बेस्ड आर्टिकल हो। यसमा जहाँ साइटेसनको कुरा हुन्छ, रिफरेन्सको कुरा हुन्छ, मेथोडोलोजीको कुरा हुन्छ, डिजाइनको कुरा हुन्छ, टुल्स एन्ड टेक्निक्सको कुरा हुन्छ। यो कुरा चाहिँ एकाडेमिक रिसर्च बेस्ड आर्टिकललाई चाहिँ हामीले अलिकति रिगरस अथवा जुन अघि हामीले अघि भनिएका थियौँ डेडिकेटेड वर्कको रूपमा पनि लिनुपर्छ, यो लर्निङ एटिट्युडको पार्टको रूपमा पनि लिनुपर्छ। पठाओ कसरी, किन, हेर्नुहोस् है, कहाँबाट बडा प्रश्नहरू उठ्छन्। अब यो आर्टिकल भनेको article academic research based article अथवा आर्टिकल भनेको इजी जब होइन, म्याजिकवाला जब होइन। कुनै पनि विषयमा, कुनै पनि क्षेत्रमा आर्टिकल लेख्छु भन्यो भने हामीले त्यो विषय र त्यो क्षेत्रसँग सम्बन्धित पहिला लिट्रेचरहरू पढ्नुपर्छ। सजिलो काम त होइन रहेछ त, अलिकति मेहनती काम हो। यो किन मेहनती काम हो, किन लिटरेचर पढ्नुपर्छ भने यसले लेखक अथवा आर्टिकल त्यो जुन रिसर्चरको छ उसको इन्साइट चाहिँ बढाइदिन्छ। इन्साइट भनेको उसको आत्माको ज्ञान हुन्छ नि, उसको चेतना, उसको नलेजको एरिया चाहिँ वाइडर बनाइन्छ। सो यो आर्टिकल राइटिङ भनेको त्यति हामीले सोचे जस्तो सजिलो र हामीले सोचे जतिको गाह्रो पनि होइन। यो मध्य मध्य मार्गको बाटो हो। गौतम बुद्धले भन्नुभएको जस्तो मध्य मार्गको बाटो हो। असाध्यै सजिलो पनि होइन, असाध्यै गाह्रो पनि होइन। तर जुन रिसर्चरसँग सिक्छु र गर्छु भन्ने खालको सोचाइ छ भने यो ठिक ठिकैको काम हो, तर त्यति सजिलो बाटो होइन। आर्टिकल लेख्न रिसर्चरको पहिला इन्साइट खोल्नुपर्छ, आफ्नो आन्तरिक चेतना खुलेर त्यो विषयमा, त्यो टपिकमा अनि मात्र आर्टिकल लेख्ने। र आर्टिकल भनेको एक दिनको काम होइन। म बिहान बसेँ बेलुकासम्म आर्टिकल लेख्छु भन्ने होइन। त्यो भनेको आर्टिकल हुनसक्छ, एसे हुनसक्छ, जुन एकाडेमिक आर्टिकल नभएर नन एकाडेमिक आर्टिकल अथवा पपुलर आर्टिकल्सहरू हुनसक्छ जहाँ विचार मात्र दिने भन्ने कुरा हुन्छ। तर एकाडेमिक आर्टिकलको कुरा गर्दा यो एक दिनको काम होइन, एक दिनको जब होइन। यो खास त आर्टिकल आफैमा लाइफ लङ लर्निङ प्रोसेस हो, जिन्दगीभरिको लर्निङ प्रोसेस हो। किन यो गइरहन्छ, रिसर्च ग्यापहरू पत्ता लगाइरहन्छ, अगाडि बढिरहन्छ, यस्तो लङ प्रोसेस हो। एट the same moment अब कहिलेकाहीँ त्यो लङ प्रोसेस भनेर लाइफ लङ त्यो त लाइफले सिकाउँदै जाने, सिक्दै जाने कुरा पनि हो। तर हामीले बसेर पेपरकै रूपमा आर्टिकल लेख्छु भने पनि यो वान डे जब अथवा म्याजिकवाला जब होइन, यो अलि टाइम कन्ज्युमिङवाला काम पनि हो। सो रिसर्च गरेर आर्टिकल लेख्छु अथवा रिसर्चरले जहिले पनि के कुरा ख्याल गर्नुपर्छ भने, के कुरा धैर्यता हुनुपर्छ भने, टोलरेसन के मानेमा हुनुपर्छ भने मेरो काम भइरहेको छ भनेर आफूलाई काम लागिरहनुपर्छ त्यही आर्टिकलको लागि, त्यही रिसर्चको लागि। आज भोलि आज भोलि गर्दा गर्दै एक एकवटा इँटा थप्दा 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 केही समयमा घर बन्छ भने जस्तै हो। यो आर्टिकलको एउटा इँटा, ढोका, झ्याल होइन, त्यहाँ आवश्यक पर्ने अन्य कुराहरू यसरी थप्दै जाने हो। मेथोडोलोजी हुन्छ, इन्ट्रोडक्सन हुन्छ, एब्स्ट्र्याक्ट हुन्छ, किवर्ड्स हुन्छ, रिजल्ट डिस्कसन हुन्छ, फाइन्डिङ हुन्छ, कन्क्लुजन हुन्छ, रेफरेन्स हुन्छ। त्यो सबै इँटा जोडेपछि एउटा परिपक्व राम्रो घर बन्छ हो। आर्टिकल त्यही लाइनको कुरा हो। अब त्यसमा यो हामीले विशेष मैले यो भिडियोमा विशेष रूपमा के भन्ने भन्दा माथि केही आर्टिकलको बारेमा थोरै जानकारी गराएँ, र अब योभन्दा तलको स्लाइडहरूमा के कुरा गर्छु भने आर्टिकलको टेक्निकल पार्टहरू, यो फेरि सबैतिर एप्लिकेबल हुन्छ भन्ने होइन, टेन्टेटिभ रूपमा चाहिँ यो एप्लिकेबल हुन्छ। यो साँचो सबैतिर फिट हुन्छ भन्ने होइन। यहाँ लेखिएका कुरा यहाँ असाध्यै थोरै कुराहरू मात्र जानकारी गराएको छु र विश्वका हरेक जर्नलमा अथवा विश्वको हरेक आर्टिकल राइटिङ प्रोसेसमा अथवा विश्वको हरेक एकाडेमिक रिसर्चमा यो फिट हुनुपर्छ भन्ने होइन, फिट हुनु पनि सक्दैन। यो चाहिँ जस्ट बेसिक गाइडलाइन्स मात्र हो, जो भर्खर सिक्दै गरेका तपाईँ हामी जस्ता सिकारु व्यक्तिहरूको लागि यो चाहिँ के हो भन्दा बेसिक गाइडलाइन हो। यसले बेसिक सिक्नको लागि चाहिँ यसले योगदान गर्छ। एक नम्बरमा आर्टिकलको ठ्याक्कै कोरमा एक नम्बर भनेको टाइटल। अब कतिले टाइटल भनेका छौँ, कतिले टपिक भनेका छौँ। माइक्रो लेभलमा टाइटल र टपिक फरक हुन्छ, तर यहाँ चाहिँ मैले टाइटल र टपिक सिनोनिमसली युज गरेको छु। टाइटल के हो, टाइटल कसरी छान्ने? टाइटल भनेको धेरै फर्स्ट कन्डिसन भनेको रिसर्चरको आफ्नो इन्ट्रेस्ट, मान्छेको इन्ट्रेस्ट कसरी जाग्छ, आफूले काम गर्ने ठाउँमा होला, आफ्नो वासस्थान गर्ने स्थान वरिपरि होला, आफूले सिकेको ज्ञानको दायरामा होला। टाइटल कसरी छान्ने? टाइटल जहिले पनि रिसर्चरको इन्ट्रेस्टमा अथवा रिसर्चरलाई त्यहाँ रिसर्च गर्न सहज हुने ठाउँमा, रिसर्चरलाई डेटा कलेक्सन गर्न सहज हुने ठाउँमा त्यो एरिया छान्नुपर्छ र प्र्याक्टिकल पनि हुनुपर्छ टाइटल छान्दा। त्यो टाइटल छान्यो रिसर्चरलाई सहज हुन्छ भनेर होइन, जनरल्ली त्यो सोसाइटीलाई अथवा एकाडेमिक मासलाई प्र्याक्टिकल पनि हुनुपर्छ। तपाईँको त्यो रिसर्च गर्ने रिसर्चरले जब आर्टिकल लेख्नुहुन्छ अरूले पढ्दा पनि ए अँ ठिक छ त, यो त यस्तै हो त भन्ने खालको प्र्याक्टिकल्ली एक्सेप्टेबल पनि हुनुपर्छ, इमेजिनेरी टाइपको हुनु हुँदैन। र कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ फन्डिङ एजेन्सीहरूले ल यो आर्टिकल लेखिदिनु भनेर उहाँहरूले लगानी गरिदिनुहुन्छ, यो विषयमा आर्टिकल लेखिदिनु भनेर लगानी गरिदिनुहुन्छ। त्यस्तोमा छ भने फन्डिङ एजेन्सीले जुन टाइटल दिन्छ त्यसमा गर्ने भन्ने कुरा हुन्छ। समग्रमा टाइटल भनेको व्यक्तिको, रिसर्चरको आफ्नो इन्ट्रेस्ट र त्यसको प्र्याक्टिकेबिलिटीमा आधारित रहेर छान्नुपर्ने हुन्छ। र जहिले पनि टाइटल अथवा टपिक भनेको क्लियर हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ, सिन्थेसाइज फर्ममा हुनुपर्छ।
जसको कन्सेप्ट चाहिँ effective for our society and academic मासलाई हुनुपर्छ, क्लियर मिनिङफुल हुनुपर्छ र सहज तरिकाले त्यो टाइटल अथवा त्यो टपिक पढ्दाखेरि जोसुकै मान्छेले भन्नुहोस् कि ए यो भित्र यो यो कुरा छ भनेर भन्न सकोस् भन्ने खालको टाइटल हुनुपर्छ। र अर्को कुरो टाइटल अथवा टपिकको कुरा गरिरहँदा जार्गन वर्डहरू, एम्बिगियस वर्ड्सहरू, अप्ठ्यारो शब्दहरू प्रयोग नगर्ने। यसो त्यो पढ्दै अप्ठ्यारो छ भने मान्छे त ओहो भित्र त के होला के होला भन्ने हुन्छ नि। टाइटल जहिले पनि ब्युटी हुनुपर्छ, सर्ट एन्ड स्विट हुनुपर्छ। एम्बिगियस वर्डहरू सकभर प्रयोग गर्नु हुँदैन, जार्गन्सहरू सकभर प्रयोग गर्नु हुँदैन। र अर्को कुरो भनेको टाइटल भनेको लेन्दी भद्दा पनि हुनु हुँदैन है, एकदमै लामो बहुअर्थपूर्ण पनि हुनु हुँदैन टाइटल भनेको। र टाइटलमा धेरै हदमा क्वेसन मार्क रेज गर्नु हुँदैन है, यो चाहिँ ख्याल गर्नु होला। केही हदमा चाहिँ हुन्छ, हामीले केही लेखहरू पढ्न पाउँछौँ, पाएका पनि छौँ जहाँ टाइटलमै क्वेसन मार्क रेज गरेको छ भने, तर सकभर चाहिँ त्यसमा क्वेसन मार्क रेज नगर्नु पनि भन्छ। अब यसरी बुझौँ, टाइटल भनेको सर्ट र स्विट र मिनिङफुल हुनुपर्छ भन्ने कुरा बुझौँ है त। यसको 2 नम्बर पार्टमा एब्स्ट्र्याक्ट हुन्छ। एब्स्ट्र्याक्ट चाहिँ कस्तो रह्यो भन्दाखेरि यो चाहिँ मौरीको मह काटे जस्तो भन्ने कुरा रह्यो के। त्यो मह निचरेर जुन खानको लागि योग्य बनाइन्छ नि, एब्स्ट्र्याक्ट त्यही हो भन्ने कुरा रहन्छ। एब्स्ट्र्याक्ट चाहिँ आर्टिकलको ओभरअल फाइनल समरी जस्तो जुन 200 देखि 250 वर्डमा लेखिन्छ। यसमा एब्स्ट्र्याक्टमा के कुरा ख्याल गर्नुपर्छ भने 3-4 वटा कुराहरू छुट्याउनु हुँदैन। पहिलो कुरो भनेको रिसर्च टाइटल र अथवा रिसर्च पेपरको ब्याकग्राउन्ड अथवा इन्ट्रोडक्सन एक दुई सेन्टेन्समा, अर्को एक दुई सेन्टेन्समा रिसर्च मेथोडोलोजी र अर्को एक दुई सेन्टेन्समा अथवा एक सेन्टेन्स भनौँ, एक दुई भन्दा नि, किनकि रिसर्च आर्टिकल भनेको रिसर्च आर्टिकलको कोर एउटा मात्र अब्जेक्टिभ हुन्छ, दुई तिनवटा अब्जेक्टिभ भयो भने त्यो थेसिस अथवा रिसर्च पेपरमा जान्छ भने आर्टिकल पेपरमा चाहिँ कोर एउटा मेजर अब्जेक्टिभ हुनुपर्छ। त्यो कुरा यहाँ एब्स्ट्र्याक्टमा पनि उल्लेख हुनुपर्छ र बाँकी रहेको एक दुई सेन्टेन्स चाहिँ कोर रिजल्ट अथवा core finding of your paper हुनुपर्छ। समग्रमा 200 देखि 250 शब्दहरू समेटेको हुनुपर्छ, जहाँ ब्याकग्राउन्ड, त्यसपछि मेथोडोलोजी, त्यसपछि अब्जेक्टिभ र त्यसपछि त्यो पेपरको मेजर कोर फाइन्डिङ चाहिँ त्यहाँ रिफ्लेक्ट हुनुपर्छ। यो एब्स्ट्र्याक्ट किन पनि हो भने कुनै पनि जर्नलले पहिला पेपर माग्दा फुल पेपर माग्दैन, अथवा मागे पनि फुल पेपर उसलाई रिभ्यू गरेर बस्ने फुर्सद पनि नहुन सक्छ भने चाहिँ उसले पहिला एब्स्ट्र्याक्ट माग्छ, एब्स्ट्र्याक्ट चित्त बुझ्यो भने त्यो एब्स्ट्र्याक्टको आधारमा उसले पेपर माग्छ र त्यसपछि पेपर रिभ्यूमा जान्छ। त्यो एब्स्ट्र्याक्ट 2 नम्बरमा भयो र 3 नम्बरमा हुन्छ किवर्ड्स। त्यो शब्द, त्यो किवर्ड्स भनेको त्यो रिसर्च पेपरमा भएको मेजर क्यारी, जसको अर्थले चाहिँ त्यो पेपरलाई एकदम जुनसुकै पेपरको लागि मैले डिजिटल प्लेटफर्ममा सर्च गर्दाखेरि त्यो किवर्ड हान्यो भने त्यो आर्टिकल आउँछ भन्ने खालको, जसले बढी अर्थ बोकेको, रिपिटेड वर्ड्स होइन, कहिलेकाहीँ रिपिटेड वर्ड्स पनि हुनसक्छ, तर किवर्डको माने चाहिँ के हो भने त्यो अर्थपूर्ण शब्दहरू जुन कुरा चाहिँ यो आर्टिकलमा राखिएको छ भन्ने कुरा चाहिँ किवर्ड्सको रूपमा राख्न सकिन्छ अथवा राख्नुपर्छ। यो नै 5 देखि 7वटा भन्दा बढी राख्न पाइँदैन। अर्को छ 4 नम्बरमा पुगेपछि ब्याकग्राउन्ड अथवा इन्ट्रोडक्सन। यो इन्ट्रोडक्सन, यो सेक्सनले के कुरा गर्छ भने this section present the background of the research topic including its global and national practices along with a historical overview. देशको, विदेशको, संसारको होइन यो विषयमा भएका कुराहरू, यो टपिकसँग सम्बन्धित रहेका अन्य रिसर्चहरूलाई आधार मान्दै त्यसलाई साइटेसन गर्दै त्यो साइटेसनलाई पछाडिपट्टि रिफरेन्समा हाल्दै के गर्नुपर्छ भन्दा त्यो टपिक जुन टपिकमा रिसर्च गरिँदैछ, जुन विधामा रिसर्च गरेर पेपर लेखिँदैछ, त्यसको चाहिँ के हुन्छ भन्ने त्यो रिसर्चको ब्याकग्राउन्डको बारेमा, त्यो रिसर्चको नेसनल र इन्टरनेसनल प्र्याक्टिसको बारेमा र त्यसको हिस्टोरिकल ओभरभ्यूको बारेमा ब्याकग्राउन्ड अफ स्टडीमा उल्लेख गर्नुपर्छ। अब ब्याकग्राउन्ड अफ स्टडीमा यदि मैले एग्रिकल्चर रिलेटेड पेपर लेख्दैछु भने यहाँ इक्जाम्पल दिएको छु। If we are doing agriculture research, in the first paragraph mention your one understanding about agriculture. In the second paragraph, give some global context and the condition. In the third paragraph, Nepal's condition. र यो यति भनिरहँदाखेरि आफ्नो अन्डरस्ट्यान्डिङ होइन, फर्स्ट प्याराग्राफमा आफ्नो अन्डरस्ट्यान्डिङ थोरै, त्यसपछि ग्लोबल प्र्याक्टिस के छ अनि नेपालको प्र्याक्टिस के छ भनेर यति भनिरहँदा चाहिँ यसले के गर्छ भने यहाँ building on a rigorous review of the local, national and global context presented in the introduction हो। इन्ट्रोडक्सनमा जुन हामीले यो तिन चारवटा पार्टहरूको कुरा गरिरहँदाखेरि त्यसको इन्ट्रोडक्सनको लास्ट पार्टमा चाहिँ हामीले के गर्नुपर्छ भने लजिकल्ली चाहिँ कोर अब्जेक्टिभ राख्नुपर्छ। इन्ट्रोडक्सन यो फेरि ख्याल गर्नुपर्छ, रिसर्च आर्टिकल पेपरमा चाहिँ इन्ट्रोडक्सनभित्रै अब्जेक्टिभ मिसाइन्छ। अब्जेक्टिभ अफ स्टडी भनेर छुट्टै राखिँदैन। अब्जेक्टिभ अफ स्टडी चाहिँ थेसिस राइटिङमा अथवा बुकतिर यो बढी चलन हुन्छ, प्रोसिडिङ अथवा रिपोर्टतिर त्यो बढी चलन हुन्छ भने आर्टिकलमा चाहिँ सितिमिति अब्जेक्टिभलाई चाहिँ छुट्टै राखिँदैन। जुन अब्जेक्टिभ चाहिँ यो इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड सेक्सनकै लास्ट पार्टतिर हालिन्छ। फर्स्ट पार्टमा आफ्नो व्यक्तिगत अन्डरस्ट्यान्डिङ एक प्याराग्राफ, सेकेन्डमा नेपालको अवस्था के छ, नेपालको बारेमा साइटेसन्सहरू गर्दै लिटरेचर रिभ्यू गरेर त्यहाँ लेख्ने, थर्डमा के सेकेन्डमा ग्लोबल लेख्ने, थर्डमा नेपालको बारेमा लेख्ने र फोर्थमा चाहिँ त्यसमा आफूले समराइज गरे त्यसले चाहिँ रिसर्चको अब्जेक्टिभ सिर्जना गर्ने, एउटा रिसर्चको कोर अब्जेक्टिभ त्यहाँ उल्लेख गर्ने। यहाँ हेर्नुहोस्, त्यही इक्जाम्पलको आधारमा एग्रिकल्चरको बारेमा लेखिँदैछ भने Nepal's GDP, GNP and resource mobilization are closely linked to the agriculture, as it serves as a major pillar of the national economy and a significant source of economic activities for many local communities. यो इक्जाम्पलमा मेरो बुझाइ मैले यो रह्यो एग्रिकल्चरमा। अब त्यसपछि ग्लोबल कन्टेक्स्ट के छ हेर्नु त, यो सेन 2024बाट मैले एउटा साइटेसन अथवा लिटरेचर रिभ्यू गर्दै लेखेको छु। सेनमा विथ ग्लोबल पपुलेसन ग्रोथ भनेर यहाँ सेनले के गरेको छ, ग्लोबल सेक्टरमा ग्लोबल फेनोमेनमा एग्रिकल्चरको प्र्याक्टिस कस्तो छ भनेर त्यहाँ भनेको छ। र त्यो पछाडिको अनि त्यो ग्लोबल फेनोमेननको लागि दुई तिनवटा चार पाँचवटा लिटरेचर अथवा आर्टिकलहरू चाहिँ हामीले पढेर त्यसबाट समराइज गरेर यहाँ प्याराफ्रेज गर्दै लेख्नुपर्छ र साइटेसन गर्दै त्यो साइटेसनको उता रिफरेन्समा पनि उल्लेख गर्नुपर्ने हुन्छ। र यसको नेपालको कन्टेक्स्ट के छ भन्दा यहाँ नेपालको लुई एटलले 2023मा गरेको एउटा रिसर्च पेपरको आधारमा मैले एग्रिकल्चरको बारेमा यहाँ उल्लेख गरेको छु। त्यस्तै नेपालको पनि तिन चारवटा चार पाँचवटा लेटेस्ट आर्टिकलहरू खोजेर पढ्नुपर्छ अनि त्यसको आधारमा नेपालको पनि लेख्यो। र make your one logical objective in the last part of this section भन्यो। यो अब त्यति लेखिरहँदा यो फेरि इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड अफ स्टडी चाहिँ एक पेजभन्दा बढी लेख्न पाइँदैन, पाइँदैन भन्दा पनि वर्ड लिमिटले त्योभन्दा धेरै लेख्न दिँदैन। इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड नै धेरै लेन्दी लेख्यो भने पछाडिकोले त ठाउँ स्पेस धेरै पुग्दैन पछाडिको पार्टहरूलाई, किनकि एकाडेमिक रिसर्च आर्टिकल भनेको 3000देखि 5000 वर्डमा हुन्छ भन्ने ग्लोबल अन्डरस्ट्यान्डिङ छ। यो यसरी इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्डको पाटोमा चाहिँ के हुन्छ भन्दा लास्टमा चाहिँ अब्जेक्टिभ राखेर उल्लेख अनि त्यसपछि फर्दर अगाडि बढ्नुपर्छ। अनि अर्को कुरो 5 नम्बरमा यहाँ मैले हेर्नु माथि स्टार राखेको छु है, यो 5 नम्बर लिटरेचर रिभ्यूमा चाहिँ किन भन्दा कुनै पनि जर्नलले कुनैले चाहिँ लिटरेचर रिभ्यू पनि राख्नुपर्छ भन्ने कुरा गरेको हुन्छ भने कुनै जर्नलले लिटरेचर रिभ्यू राख्नु पर्दैन भन्छ। कुनै आर्टिकलमा लिटरेचर रिभ्यू राख्नुपर्ने हुन्छ, कुनैमा राख्नुपर्ने हुँदैन। In this article section, in the article section, this section is optional. आर्टिकलमा पनि यो लिटरेचर रिभ्यू भन्ने जुन छुट्टै सेक्सन राख्ने यो अप्सनल हुनसक्छ, तर आर्टिकलको हरेक पार्टमा लिटरेचर रिभ्यू हुन्छ। जस्तै इन्ट्रोडक्सनकै कुरा गर्दा योभन्दा अगाडि हेर्नुहोस् त, यहाँ सेन 2024 र यो लुई 2023 भने यो पनि के हो, लिटरेचर रिभ्यूबाट ल्याइएको कुरा हो। तर आर्टिकल लेख्दै गर्दा छुट्टै एउटा सेक्सनको रूपमा लिटरेचर रिभ्यू राख्ने भने चाहिँ यो अप्सनल कुरा हो, छुट्टै सेक्सन राख्ने कुरा चाहिँ अप्सनल हो। तर हामीले ब्याकग्राउन्डमा पनि, मेथोडोलोजीमा पनि, डेटा एनालाइसिसमा पनि, इभन कन्क्लुजनमा पनि के गर्न सक्छौँ भन्दा लिटरेचर रिभ्यू गर्दै त्यहाँ साइटेसन गर्दै त्यसको रिफरेन्स राख्दै त्यो आइडियाहरू बरो गर्न सक्छौँ। लिटरेचर रिभ्यू किन हो भन्दा यसले आइडिया, थिम, मेथड्स होइन, यस्ता कुराहरू रिसर्चलाई सहयोग हुने कुराहरू हामीलाई उपलब्ध गराउनको लागि लिटरेचर रिभ्यू चाहिन्छ। यदि अब हामीले लिटरेचर रिभ्यू गर्छौँ भने चाहे त्यो आर्टिकलमा होस्, चाहे त्यो थेसिसमा होस्, चाहे त्यो बुकमा होस्, लिटरेचर रिभ्यू गरिन्छ भने हामीले यी दुई चारवटा कुरा ख्याल गर्नुपर्छ। पहिलो कुरो थ्योरिटिकल रिभ्यू, कुन कुन थ्योरीले त्यो हामीले लेख्ने रिसर्च पेपरलाई के के सपोर्ट गर्छ अथवा के के विरोध गर्छ। अनि इम्पेरिकल रिभ्यू, यो ओरिजिनल रिसर्च आर्टिकल्सहरूले अथवा अन्य आर्टिकलहरूले कहाँ कहाँ, अब अघिको एग्रिकल्चरको कुरो गर्दाखेरि कुन कुन ठाउँमा भएका रिसर्चले कस्ता कस्ता कुराहरू पत्ता लगाएका छन्, एग्रिकल्चर प्र्याक्टिसको बारेमा कुन कुन देशमा, नेपालको पनि कुन कुन ठाउँमा कुन रिसर्चरले कहाँ के पत्ता लगाउनु भएको छ भन्ने कुरा यहाँ उल्लेख हुन्छ जुन इम्पेरिकल रिभ्यूमा। अर्को रिभ्यू अफ नेसनल प्र्याक्टिसेस, यहाँ यो एउटा पहिलो चाहिँ इन्टरनेसनल प्र्याक्टिसेस हो है, यहाँ नेसनल भएछ दुइटै, एउटा इन्टरनेसनल एउटा नेसनल प्र्याक्टिसेस हो। हाम्रो देशभित्र कस्तो खालको प्र्याक्टिस छ, एग्रिकल्चरकै कुरा गर्दा हाम्रो खालको कुन कुन खालको रिसर्चले कस्तो कस्तो खालको प्र्याक्टिसेसहरू पत्ता लगाएको छ अथवा कस्तो कस्तो प्र्याक्टिसेसहरू देखाएको छ, अरू अर्को ग्लोबल प्र्याक्टिसमा के छ भन्ने कुरा त्यो पनि उल्लेख गर्नुपर्छ। र फाइनली जहिले पनि ख्याल गर्नुपर्ने, रिसर्च पेपर लेख्दा होस्, रिसर्च आर्टिकल लेख्दा होस्, थेसिस लेख्दा होस्, होइन, जे गर्दा होस्, लिट्रेचर रिभ्यू गरिरहँदा लिट्रेचर रिभ्यूको छुट्टै सेक्सन हाले पनि नहाले पनि हामीले इन्ट्रोडक्सनदेखि हरेक ठाउँमा लिट्रेचरको सपोर्ट लिएरै अगाडि बढ्नुपर्ने हुन्छ, नत्र लिट्रेचरको सपोर्ट लिएन भने त्यसलाई चाहिँ एसे राइटिङ भन्छ। रिसर्च पेपरमा जहिले पनि लिट्रेचर रिभ्यू अथवा लिट्रेचरको सपोर्ट लिएरै अगाडि बढ्नुपर्ने हुन्छ। र लिट्रेचरको सपोर्ट लिनु र लिट्रेचर रिभ्यू गर्नु भनेको रिसर्च ग्याप पत्ता लगाउनु हो। हरेक लिट्रेचर गर्दाखेरि लिट्रेचरले चाहिँ के गर्छ भने रिसर्च ग्याप पत्ता लगाउने काम गर्छ। त्यो रिसर्च हुने फिल्डमा, त्यो आर्टिकल लेखिने फिल्डमा अथवा त्यो आर्टिकल लेखिने टपिकमा चाहिँ के खालको ग्याप छ, अहिलेसम्म त्यहाँ कुन भ्याक्युम छ र त्यो भ्याक्युमलाई चाहिँ मैले रिसर्च गरेर पत्ता लगाउने, म केमा रिसर्च गर्ने, मेरो रिसर्च चाहिँ केमा पुलको काम हुन्छ, यता पनि एउटा डाँडा छ, यता पनि डाँडा छ, बिचमा चाहिँ मेरो रिसर्चले पुलको काम गर्छ भन्ने खालको कुरा चाहिँ त्यो मैले पुल कहाँ हाल्ने भन्ने कुरा चाहिँ लिट्रेचर रिभ्यूले दिन्छ, लिट्रेचरको अध्ययनबाट थाहा हुन्छ। त्यस्तै लिट्रेचरको अध्ययन गरिरहँदा, लिट्रेचर रिभ्यू गरिरहँदा चाहिँ के हुन्छ भने रिसर्च ग्याप पत्ता लगाउने काम हुन्छ। रिसर्च ग्यापले रिसर्च क्वेसन जेनेरेट गर्छ र रिसर्च क्वेसनले रिसर्च अब्जेक्टिभ जेनेरेट गर्छ र रिसर्च अब्जेक्टिभको आधारमा हामीले रिसर्च गरेर के गर्छौँ, रिसर्च पेपर लेख्ने काम गर्छौँ। अर्को छ 6 नम्बरको पार्टमा रिसर्च मेथोडोलोजी। अब यो हामीले आर्टिकल लेख्दाखेरि लिट्रेचर रिभ्यू राख्यौँ भने यो रिसर्च मेथोडोलोजी 5मा पर्छ, ए राखेनौँ भने यो 5मा पर्छ, यदि लिट्रेचर रिभ्यूलाई राख्यौँ भने 6मा पर्छ। रिसर्च मेथोडोलोजी यहाँ हुन चाहिँ यसको सब सेक्सन्सहरू धेरै कुरा यहाँ यस पछाडि कुरा गरिएको छ, तर research methodology in academic research paper भनेको चाहिँ not more than एक पेज, 1 पेज। रिसर्च मेथोडोलोजी भनेको के हो भने त्यो आर्टिकल लेख्दा गरेको सुरुदेखि अन्तिमसम्म हामीले कुन कुन टुल्स र टेक्निक्सहरू प्रयोग गर्यौँ, डाटा कहाँ लियौँ, कसरी लियौँ, कुन अब्जेक्टिभ राख्यौँ, कुन फिल्ड एरिया रिसर्च एरिया छान्यौँ, को कोसँग डेटा लियौँ, डेटा कसरी लियौँ, बसेर लियौँ कि अब्जर्भेसन गरेर लियौँ कि एफडिआई गरेर लियौँ कि केआइए गरेर लियौँ कि मेल गरेर लियौँ कि फोन गरेर लियौँ कि फोटो खिचेर लियौँ कि, अनि त्यसलाई लिएर कसरी इन्टरप्रिटेसन गरियो, कसरी एनालाइसिस गरियो भने रिसर्च लेख्दाखेरिको सुरुदेखि अन्तिमसम्मको हरेक टुल्स एन्ड टेक्निक्स चाहिँ मेथोडोलोजी हो। त्यो प्लानको कुरा हुन्छ, त्यो रिसर्च डिजाइनको कुरा हुन्छ। यहाँ भनेको छ methodology is a systematic approach that outlines the plan for data collection, management and interpretation, all at addressing the research objective. यो सबै टुल्स, सबै टेक्निक, सबै म्यानेजमेन्टको कुराहरू, इन्टरप्रिटेसनको कुरा चाहिँ के हो भन्दा रिसर्च अब्जेक्टिभलाई कसरी फुलफिल गर्ने भन्नको लागि कुन कुन खालको टुल्सहरू कसरी प्रयोग गर्यो भन्ने कुरा नै रिसर्च मेथोडोलोजी हो। अब यो फर्दर सेक्सनमा हेरौँ रिसर्च मेथोडोलोजीभित्र के के हाल्नुपर्छ। तर रिसर्च मेथोडोलोजीमा यो सबै कुरा हालिरहँदा पनि रिसर्च मेथोडोलोजी एक प्याराग्राफ, दुई प्याराग्राफ अथवा एक पेजभन्दा धेरै राख्न हुँदैन, किनकि रिसर्च मेथोडोलोजी त्यहाँ राख्यो भने उता डेटा एनालाइसिस र इन्टरप्रिटेसनलाई स्पेस कम हुन्छ, किनकि ग्लोबल प्र्याक्टिसेस 3000देखि 5000 वर्डमा लेख्ने चलन छ, त्योभन्दा बढी भयो भने आर्टिकललाई लेन्दी भन्ने चाहिँ चलन छ। अब रिसर्च मेथोडोलोजीभित्रको पहिलो पार्ट भनेको रिसर्च डिजाइन। कुन खालको स्ट्राटेजी प्रयोग गर्नुहुन्छ रिसर्चरले, कुन खालको स्ट्राटेजी प्रयोग गरेर त्यो रिसर्च को अब्जेक्टिभ मिट गर्ने, क्वालिटेटिभ, क्वान्टिटेटिभ, मिक्स। रिसर्चरले कुन डिजाइन प्रयोग गर्ने, क्वालिटेटिभ गर्ने कि क्वान्टिटेटिभ गर्ने कि मिक्स गर्ने हो। यो क्वालिटेटिभ क्वान्टिटेटिभ मिक्स गर्ने भन्ने कुरा यसलाई आधार कसले दिन्छ भन्ने पहिलो कुरो रिसर्च अब्जेक्टिभले दिन्छ। त्यसको आधारमा रिसर्च डिजाइन निर्माण हुन्छ र रिसर्च डिजाइनको आधारमा entire framework of the research के हुन्छ, सेप आउने गर्दछ। अब फेरि यहाँ सोसल साइन्सको विद्यार्थीहरूले चाहिँ प्योर साइन्समा चाहिँ फिलोसफिकल फाउन्डेसन अलिक कम प्रयोग हुन्छ भने सोसल साइन्सको विद्यार्थीले चाहिँ यसको फिलोसफिकल पार्ट पनि ख्याल गर्नुपर्छ। क्वान्टिटेटिभ गरिन्छ भने कुन खालको फिलोसफी को लाइन आउँछ, क्वालिटेटिभ गरिन्छ भने कुन खालको फिलोसफिकल लाइन आउँछ र मिक्स मेथड प्रयोग गरेर रिसर्च पेपर तयार गरिन्छ भने कुन खालको फिलोसफीको लाइन आउँछ, यो कुरा पनि जस्टिफाई गर्नुपर्छ। रिसर्च डिजाइन, सो रिसर्च डिजाइनमा क्वालिटेटिभ गरिन्छ भने के छ, phenomenology, constructivism, interpretivism, critical and grounded theory, यस्ता कुरा गरिन्छ। क्वान्टिटेटिभ गरिन्छ भने त्यो क्वान्टिटेटिभले जहिले पनि दुईवटा भेरिएबल्स, विशेष अरू भेरिएबल्स पनि हुन्छन्, अरू भेरिएबल्स पनि हुन्छ, तर विशेष हिसाबले चाहिँ त्यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनको कुरा गर्छ। त्यसमा मोडरेटिङ भेरिएबल्स लगायत अन्य भेरिएबल्स पनि हुन्छन्, तर विशेष गरी चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनको कुरा गर्छ। त्यो भनेको कज एन्ड कन्सिक्वेन्सेसको कुरा गर्छ, जसलाई कजालिटीको कुरा भन्छौँ। हो, यो चाहिँ क्वान्टिटेटिभ गरिन्छ भने त्यो खालको कस्तो खालको कजालिटी, कुन खालको फिलोसफिकल लाइनको कुरा हुन्छ, त्यो पनि उल्लेख गर्नुपर्छ। र मिक्स गरिन्छ भने प्र्याग्मेटिजम, रियलिजमको कुरा रहन्छ, त्यो पनि उल्लेख गर्नुपर्छ। रिसर्च डिजाइन भनेको मेथोडोलोजीभित्रको एउटा सेन्टेन्समा यो कुरा उल्लेख गर्नुपर्छ। क्वान्टिटेटिभ गर्छु कि क्वालिटेटिभ गर्छु? क्वालिटेटिभभित्रको नि कुन गर्छु? Ethnographic, narrative analysis, thematic analysis कुन गर्छु? क्वान्टिटीभित्रको कुन गर्छु? यो सबै उल्लेख गरेर एउटा सेन्टेन्समा रिसर्च डिजाइन उल्लेख गर्नुपर्छ। र अर्को कुरो भनेको यो अर्को पार्ट भनेको 6.2 अथवा रिसर्च मेथोडोलोजीभित्रको अर्को सब पार्ट भनेको चाहिँ स्टडी एरिया अथवा स्टडी साइट। म विश्वभरिको स्टडी गर्छु भन्दा त सकिँदैन नि। अहिले मैले भनेको एग्रिकल्चरको कुरा गर्ने भने म विश्वमा भएका सबै एग्रिकल्चरको त्यहाँ भएका केही लिट्रेचरहरूलाई चाहिँ म रिभ्यू गर्न सक्छु, केही लिट्रेचरहरूलाई चाहिँ म आइडियाको रूपमा लेख्न सक्छु, तर जहाँ चाहिँ विश्वमा भएका हरेक कुना कन्दरामा गएर मैले त आर्टिकल एग्रिकल्चरको रिसर्च गर्न सक्दिनँ, सक्छु र सक्दिनँ नि। स्पेसिफिक कुन ठाउँमा गर्ने? एग्रिकल्चरको पनि कहाँ? कीर्तिपुर, कीर्तिपुरको पनि कहाँ? त्रिभुवन युनिभर्सिटीको प्रिमाइसिसभित्र भएको ल एग्रिकल्चर। हेर्नुहोस् त, यस्तो स्पेसिफिक ठाउँ खोज्नुपर्छ। अनि हरेक रिसर्चरले, हरेक यो आर्टिकल राइटिङ गर्ने व्यक्तिले कहाँ हुन्छ, आफूलाई सहज पर्ने ठाउँ होला, आफ्नो इन्ट्रेस्ट एरियाको आधारमा होला, कहाँ हुन्छ, एउटा स्पेसिफिक ठाउँ खोज्ने हुन्छ। कुनै पनि रिसर्चरले विश्व ब्रह्माण्डमा भएका सबै कुरालाई अध्ययन गर्न गाह्रो हुन्छ। के पब्लिस लिटरेचरहरू अध्ययन गर्न सकिन्छ, तर फिल्डमा गएर लेख्न सकिँदैन। त्यो हुनाले चाहिँ यो रिसर्च डिजाइन पछाडि चाहिँ स्टडी एरिया कहाँ हो, यो रिसर्च, यो आर्टिकल कुन भूगोलमा, कुन पालिकामा, कुन वडामा आधारित भएर यसको रिसर्च एरिया, रिसर्च साइट कहाँ हो, त्यो पनि उल्लेख गर्नुपर्छ। यो एक सेन्टेन्समा लेखिनुपर्छ। अर्को छ data collection, sources and collection of data. कुन कुन सोर्सेस प्रयोग गरिन्छ? प्राइमेरी गरिन्छ कि सेकेन्डरी गरिन्छ? प्राइमेरी गरिन्छ भने अहिलेको सुरुमा गइन्छ हामीले साइन्टिफिक पेपरको लागि, साइन्टिफिक रिसर्च बेस्ड पेपरको लागि प्राइमेरी डेटा, रिभ्यू र क्रिटिकल थट र थिङ्किङ आइडियोलोजीको लागि सेकेन्डरी डेटाको कुरा रहन्छ। तर विशेष सोसल साइन्सको विद्यार्थीको नाताले चाहिँ यो दुइटै डेटाहरूलाई मिक्स गर्नुपर्ने हुन्छ भन्ने चलन छ। प्राइमेरी डेटा कसरी लिइन्छ? पार्टिसिपेटरी अब्जर्भेसन गरिन्छ, इन्टरभ्यू गरिन्छ, चेकलिस्ट बनाइन्छ, एफडिजी एफजिडी या डिजी भए चाहिँ एफजिडी, फोकस ग्रुप डिस्कसन गरिन्छ, केआइआई गरिन्छ कि फिल्ड बेस सर्वे गरिन्छ, के गरिन्छ? फिल्डमा प्राइमेरी डेटा भनेको रिसर्चर आफै गएर रेस्पोन्डेन्टहरूसँग अथवा रिसर्चर आफै गएर त्यो फेनोमेननलाई कसरी अध्ययन गरिन्छ भन्ने अध्ययन गरेर निकालेको डेटा चाहिँ प्राइमेरी डेटा हो भने अर्को चाहिँ रिभ्यू डेटा, लिट्रेचरको सोर्सेसहरू, यो योजना आयोगको, नेपाल सरकारको, वर्ल्ड ब्याङ्कको अनि आर्टिकल्सहरूको, जुन हामीले आर्टिकल कुरा गर्छौँ, यो आर्टिकल हामीले कसैले पनि कुनै पनि आर्टिकल चाहिँ पब्लिस भयो भने त्यो फेरि अर्को व्यक्तिको लागि चाहिँ के हुन्छ, सेकेन्डरी डेटा हुन्छ। त्यसरी यो sources and collection of data चाहिँ प्राइमेरी सोर्सबाट नि हुन्छ, सेकेन्डरी सोर्सबाट नि हुन्छ। विशेष त सोसल साइन्सको विद्यार्थीले दुइटै मिक्स गरेर लेख्ने चलन बढी हुन्छ। रिभ्यू आर्टिकलहरू पनि हुन्छ, नहुने होइन, तर विशेष त सोसल साइन्स, एन्थ्रोपोलोजी अथवा पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थीहरूको लागि चाहिँ बढी दुइटै डेटाहरू प्रयोग गर्ने चलन रहन्छ। यो कसरी गर्ने, प्राइमेरी कसरी कलेक्ट गर्ने, सेकेन्डरी कसरी गर्ने, यो पनि एक सेन्टेन्समा लेख्ने। सेकेन्डरी डाटा कुन कुन रिभ्यू गर्यो र प्राइमेरी डेटा कसरी ल्यायो भने यो पनि मेथोडोलोजीभित्रको एक सेन्टेन्स अथवा दुई सेन्टेन्समा उल्लेख गर्नुपर्छ। अर्को कुरो sample population and sampling procedure. अघि मैले एउटा इक्जाम्पल दिएँ, त्रिभुवन युनिभर्सिटीको प्रिमाइसिसभित्र भएको एग्रिकल्चरको बारेमा अध्ययन गर्छु भने यहाँ त हजारौँ कृषक हुन सक्नुहुन्छ। अब थोरै हुनुहुन्छ भने त्यहाँ युनिभर्सल र स्याम्पल, युनिभर्स र स्याम्पल अथवा पपुलेसन र स्याम्पल सेम गर्न सकिन्छ, तर धेरै दसौँ हजार हुने ठाउँमा छ भने त कसरी गर्ने त? यहाँ भनेको छ, for example if the total population consist of 10,000 people, the researcher should specify the number of respondent. हजारौँ व्यक्ति भएको ठाउँमा त हजारौँ व्यक्तिमा त रिसर्च गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यो हुनाले त्यही नेचर भएको, त्यस्तै नेचर भएको, यदि मैले फार्मर र एग्रिकल्चरमा स्टडी गर्छु भने त्यस्तै खालको नेचर भएको एउटा भूगोलमा गएर, एउटा दुईवटा भूगोलमा गएर त्यहाँको हजारौँ व्यक्तिहरूबाट उस्तै खालको नेचर भएकोबाट 100-200 जना लियो भने त हजारौँ व्यक्तिमा गर्दा पनि त्यो रिसर्चले, त्यो आर्टिकलले त्यही खालको रिजल्ट दिन्छ, त्यस्तै त्यस्तै खालको रिजल्ट दिन्छ। 100-150 जनामा गर्दा पनि उस्ता उस्तै खालको रिजल्ट आउँछ, त्यति तात्विक फरक आउँदैन नि त, होइन?
त्यो हुनाले चाहिँ लार्ज पपुलेसनबाट एउटा सर्टेन प्रपोर्सन लिएर चाहिँ त्यसलाई स्टडी स्याम्पलको रूपमा हामीले प्रयोग गर्नुपर्छ। त्यो पनि कसरी लिने? प्रोभाबिलिटी स्याम्पलिङबाट हुन्छ, नन प्रोभाबिलिटी स्याम्पलिङबाट हुन्छ। प्रोभाबिलिटीभित्रको कुन स्याम्पलिङ मेथड, नन प्रोभाबिलिटीभित्रको कुन स्याम्पलिङ मेथड, त्यसलाई चाहिँ जस्टिफाई गर्दै यो अब कुन स्याम्पलिङ मेथड लिने, कसरी लिने भन्ने कुरा चाहिँ फिलोसफिकल लाइनले डिटरमाइन गर्छ। फिलोसफीलाई कसले डिटरमाइन गर्छ? रिसर्च डिजाइनले डिटरमाइन गर्छ। हो, यसरी चाहिँ के हुन्छ भन्दा लार्ज पपुलेसनबाट एउटा स्टडी पपुलेसन के गर्नुपर्छ, लिनुपर्ने हुन्छ। र अर्को छ डेटा एनालाइसिस कसरी गर्ने, डेटा कलेक्सन कसरी गर्यो, डेटा एनालाइसिस कसरी गर्ने, यो पनि मेथोडोलोजीको अर्को पार्ट हो जुन यो पनि एक दुई सेन्टेन्समा उल्लेख गर्नुपर्ने हुन्छ। रिसर्च डिजाइनले निर्धारण गर्छ डेटा एनालाइसिस के हो भन्ने, डेटा एनालाइसिस कसरी गर्ने हो भन्ने कुरा। अब क्वालिटेटिभ छ भने क्वान्टिटेटिभ छ भने त्यही अनुसारको हुन्छ। क्वान्टिटेटिभ छ भने कसरी गरिन्छ? टी टेस्ट होला, जे टेस्ट होला, एफ टेस्ट होला, रिग्रेसन एनालाइसिसको होला, कोरिलेसन एनालाइसिस होला, हाइपोथेसिस टेस्ट गर्ने भन्ने कुरा होला। भने यो क्वान्टिटेटिभ लाइन यसरी G test, T test, F test के भन्यो, कोरिलेसन, रिग्रेसन एनालाइसिस भन्यो नि, यी कुराहरूबाट गरिन्छ भने अब क्वालिटेटिभमा के छ एथनोग्राफीको होला होइन, त्यसपछि न्यारेटिभ एनालाइसिसको कुरा होला, थेमेटिक एनालाइसिसको होला, फोटो प्रेजेन्टेसनको कुरा होला। फिल्डबाट जुन अघि हामीले भन्यो फिल्डबाट ल्याएको डेटाहरूलाई कसरी चाहिँ हामीले व्याख्या गरिन्छ, त्यो पपुलेसनबाट स्याम्पल छानिन्छ, स्याम्पलबाट कलेक्ट गरेको प्राइमरी डेटालाई हामीले कसरी एनालाइसिस गर्छौँ, कसरी इन्टरप्रिटेसन गर्छौँ भन्ने कुरा कुन रिसर्च डिजाइन छ त्यही अनुसारको चाहिँ के हुन्छ भने यो डेटा एनालाइसिस गर्ने प्रोसेस हुन्छ। क्वान्टिटेटिभ छ भने स्ट्याटिकल एनालाइसिसहरू गर्न सकिन्छ, गर्नुपर्ने हुन्छ। क्वालिटेटिभ छ भने अरू एनालाइसिस, क्वालिटेटिभ एनालाइसिस गर्नुपर्ने हुन्छ। र सफ्टवेयर युज, यो पनि यो डेटा एनालाइसिस पनि एक दुई सेन्टेन्समा उल्लेख गर्नुपर्ने हुन्छ भने सफ्टवेयर युज भनेको म्यान्डेटरी होइन। यदि रिसर्चरले आफै नै दिमाग लगाएर आफै नै क्यालकुलेटर थिचेर अथवा आफ्नै दिमागले एनालाइसिस गर्न सकिन्छ भने सफ्टवेयर म्यान्डेटरी होइन। र अहिले धेरै हदमा चाहिँ रिसर्चमा सफ्टवेयर प्रयोग गर्ने चलन छ। यो म्यानुअली पनि गर्न सकिन्छ, सफ्टवेयर प्रयोग गरेर पनि त्यो र डेटालाई के गर्न सकिन्छ, के गर्नुपर्छ भने यो सफ्टवेयर, यो भन्नु खोजेको इन्टायर मेथोडोलोजी के भन्छ भने फिल्डमा गएर ल्याएको र डेटा र त्यो रिसर्च आर्टिकल लेख्ने सम्पूर्ण प्रोसेसहरू कसरी मिलायो, कुन कुन कुरा कहाँ कहाँ म्यानेज गर्यो भन्ने सेक्सन नै रिसर्च मेथोडोलोजी हो, जसले र डेटालाई त्यो रिसर्चरले मात्र बुझेको डेटालाई अरू मासले पनि बुझ्न सकिने हिसाबले एउटा आर्टिकल लेखिन्छ। हो, त्यसरी र डेटालाई फर्निस डेटा गरेर प्रोसेसिङ गर्नको लागि हामीले सफ्टवेयर प्रयोग गर्न सक्छौँ। यो म्यान्डेटरी होइन, यो अप्सनल रूपमा प्रयोग गर्न सक्छौँ। अब यसमा कुन सफ्टवेयर प्रयोग गर्ने त? Which software will be use in your research? There are various types of software available depending on the nature of the study. त्यो रिसर्च डिजाइनको आधारमा, रिसर्च अब्जेक्टिभ र रिसर्चको एमको आधारमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सफ्टवेयर पनि फरक प्रयोग गर्नुपर्छ इफ हामीले सफ्टवेयर प्रयोग गर्छौँ भने। अब क्वान्टिटेटिभ रिसर्चमा सफ्टवेयर प्रयोग गर्छौँ भने एसपिएसएसको कुरा रहला, आरको कुरा रहला, स्टाटाको कुरा रहला, पाइथनको कुरा रहला भने क्वालिटेटिभमा गरिन्छ भने चाहिँ के गरिन्छ, यो एटलास डट टिआई, एनभिभो, म्याक्सक्युडिए जस्ता यस्ता सफ्टवेयरहरू प्रयोग गर्न सक्छौँ। भनेको यो चाहिँ कुन रिसर्च डिजाइनमा आधारित छ त्यही रिसर्च डिजाइनको आधारमा if software प्रयोग गर्ने भने त्यही अनुसारको सफ्टवेयर प्रयोग गर्नुपर्ने हुन्छ। र सफ्टवेयरको बारेमा पनि रिसर्च मेथोडोलोजीमा एकदेखि दुई सेन्टेन्समा उल्लेख गर्नुपर्ने हुन्छ। अब योभन्दा माथि यो मेथोडोलोजीलाई कति धेरै सेक्सन्सहरू कुरा गर्यो, तर त्यो एकदेखि दुई सेन्टेन्समा हाल्नुपर्छ भन्ने कुरा गरियो कि, त्यही भएर मेथोडोलोजी त्यति लामो हुँदैन, म्याक्सिमम् एक पेजको हुन्छ, जहाँ भेरिएबलको कुरा होला, जहाँ डेटा प्रोसेसिङको कुरा होला, जहाँ डेटा कलेक्सनको कुरा होला, जहाँ डेटा म्यानेजमेन्टको कुरा होला, होइन। र यो सबै गरिरहँदाखेरि हामीले के पनि ख्याल गर्नुपर्छ भने यो सबै गर्दा रिसर्चरले आफ्नो इथिकल कन्सिडरेसन जहिले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। मैले डेटा कसैलाई इन्टरभ्यू लिएँ, कसैलाई सोधखोज गरेँ भने उहाँ त्यो इन्टरभ्यू लिने व्यक्तिको व्यक्तिगत कुराहरूलाई बाहिर ल्याउन मिल्दैन। रिसर्चरले जहिले पनि आफ्नो इथिक्स चाहिँ मेन्टेन गरिरहनुपर्छ। म रिसर्चर हो भन्दैमा व्यक्तिको असाध्यै व्यक्तिगत कुराहरू त्यसरी सोध्न मिल्दैन, के समाजका नियमहरू उल्लङ्घन गर्न मिल्दैन। म कहीँ रिसर्च गर्न जाँदैछु भने त्यो समाजले मान्ने नर्म्स र भ्यालु हामीले पनि मान्नुपर्छ।
कुनै व्यक्तिको नर्म्स र भ्यालु हामीले पनि सम्मान गर्नुपर्छ, कुनै व्यक्तिको फन्डामेन्टल राइट्स, ह्युमन राइट्सहरू हामीले पनि के गर्नुपर्छ भन्दा फलो गर्नुपर्छ। त्यो कुरा चाहिँ जहिले ख्याल गर्नुपर्छ। यो इन्टायर रिसर्च प्रोसेसमा इथिकल कुराहरू, चाहे त्यो साइटेसन्समा होस्, हामीले कसैको आइडिया त्यतिकै खुइखुइ सार्न पाइँदैन, साइट गर्नुपर्छ, जुन अहिले हामी रेफरेन्सको सेक्सनमा कुरा गर्छौँ। त्यस्तै डेटा कलेक्सन गर्दा पनि कुनै पनि व्यक्तिको इथिकल कुराहरूलाई हामीले हार्म गर्नु हुँदैन। त्यो कुरा नै मेथोडोलोजीको लास्ट पार्टमा, जुन सफ्टवेयर पछाडिको पार्टमा लेख्नुपर्छ। र यसो भनेर मेथोडोलोजी एक प्याराग्राफ अथवा एक पेजसम्म जान सक्छ भन्ने कुरा हुन्छ। त्यस पछाडि आयो र डेटा, जुन अघि भनियो, हामीले इन्ट्रोडक्सनदेखि कुरा गरी ल्याउँदाखेरि अघि भनियो डेटा कसरी कलेक्सन गर्ने, कुन अब्जेक्टिभ राख्ने, कहाँ रिसर्च साइट बनाउने, कस्तो खालको डेटा ल्याउने, क्वालिटेटिभ ल्याउने कि क्वान्टिटेटिभ ल्याउने कि कस्तो ल्याउने भन्ने कुरा गर्यो, कुन सफ्टवेयर प्रयोग गर्ने भन्ने कुरा हो। त्यहाँबाट ल्याएको र डेटा, काँचो डेटालाई अब रिजल्ट र डिस्कसनको पार्टमा कसरी इन्टरप्रेट गर्ने, त्यहाँबाट ल्याएको र डेटा, यदि मैले डेटा ल्याएको छु भने त्यो मैले मात्र बुझ्छु, तर त्यो डेटालाई यो एकाडेमिक मासले बुझ्ने गरी कसरी प्रेजेन्ट गर्ने। यो डिस्कसन र यो रिजल्टको सेक्सन चाहिँ अलि सेन्सिटिभ सेक्सन हो। यसमा के हुनसक्छ, फोटो राख्न सकिन्छ, यसमा पाइ चार्ट राख्न सकिन्छ, हैन, यसमा टेबल राख्न सकिन्छ, यसमा न्यारेटिभ्सहरू राख्न सकिन्छ। फिल्डबाट ल्याएको र डेटालाई अन्य व्यक्तिहरूले बुझ्ने गरी प्रेजेन्ट गर्ने सेक्सन नै यो डिस्कसन अफ the result भन्ने सेक्सन हो। कसैले रिजल्ट राख्नुहुन्छ, कसैले फाइन्डिङ राख्नुहुन्छ, कसैले डिस्कसन राख्नुहुन्छ। यो सेक्सन चाहिँ फिल्डबाट आएका डेटाहरूलाई कसरी चाहिँ व्याख्या गर्ने भन्ने सेक्सन हो। यहाँ भनिएको छ, what did you get from your research? You must mention here as interpretation and findings and critically analyze them. फिल्डबाट ल्याएको डेटालाई फेरि त्यो डेटा राख्ने मात्र होइन, टेबल बनाउने मात्र होइन, त्यसको क्रिटिकल एक्जामिनेसन पनि गर्नुपर्छ, क्रिटिकल एनालाइसिस पनि गर्नुपर्छ। The discussion section analyze and interprets finding, connects them to existing research and explore their implication, providing key insight into the research meaning and significance. रिसर्चको अर्थ, रिसर्चको व्याख्या, रिसर्चको इन्टरप्रिटेसन र फाइन्डिङ्सलाई चाहिँ एक्जिस्टिङ रिसर्चमा तपाईँको रिसर्चले, रिसर्चरले गरेको रिसर्चले एक्जिस्टिङ रिसर्चलाई कतिको सपोर्ट गर्यो, त्यसमा एग्री गर्यो, डिसएग्री गर्यो, एग्री गर्यो भने यो कारणले एग्री गर्यो, डिसएग्री गर्यो भने यो कारणले डिसएग्री गर्यो। त्यो सबै कुरा चाहिँ फिल्डबाट ल्याएको डेटा अथवा डेटाहरूलाई प्रोसेसिङ गरेर डिस्कसन सेक्सन बनाइन्छ। त्यो सेक्सनमा एक्जिस्टिङ नलेज सिस्टमलाई, एक्जिस्टिङ बिलिफ सिस्टमलाई अथवा एक्जिस्टिङ मेथोडोलोजीको जुन प्याटर्न छ त्यसलाई कस्तो खालको सपोर्ट गर्यो, क्रिटिकल सपोर्ट गर्यो, विरोध गर्यो अथवा के गर्यो, त्यो कुरा डिस्कसन सेक्सनमा उल्लेख गर्नुपर्ने हुन्छ। र अर्को त्यो पछाडि कन्क्लुजन सेक्सन। यो कन्क्लुजन सेक्सनमा चाहिँ भन्यो, in this section you have to make your critical standpoint to conclude the article from the beginning to the end. आर्टिकलको एकदम सुरुवातदेखि आर्टिकलको यो डिस्कसन सेक्सनसम्म आइपुग्दा तपाईँले आफ्नो नजर कस्तो राख्नुभयो, डिस्कसन अफ the रिजल्टमा त तपाईँले ल्याएको डेटालाई व्याख्या गर्नुभयो, डेटालाई क्रिटिकल्ली एक्जामिनेसन दिनुभयो भने त्यसमा तपाईँको आफ्नो पर्सनल एकाडेमिक पर्सपेक्टिभ, तपाईँको आफ्नो क्रिटिकल स्ट्यान्ड पोइन्ट के छ भन्ने कुरा कन्क्लुजनमा कन्क्लुड गर्नुपर्छ। From the very beginning to the end, the conclusion summarize key points. चाहे त्यो थेसिसमा होस्, चाहे त्यो राइटिङमा होस्, चाहे त्यो रिसर्च पेपरमा होस्, चाहे त्यो बुकमा होस्, कन्क्लुजन सेक्सनले चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ कन्क्लुड गर्ने र त्यसमा चाहिँ रिसर्चरले आफ्नो इन्साइट प्रस्तुत गर्ने भन्ने कुरा रहन्छ। यो पनि क्रिटिकल पार्ट हो। अब यो ख्याल गर्नु होला, यो 8 नम्बर पछाडि के हुन्छ होइन, यदि कुनै पनि डोनर एजेन्सीले टपिक दिएर डोनेसन दिएको छ भने 8 नम्बर पछाडि एक्नोलेजमेन्ट सेक्सनमा एक शब्दमा लेख्नुपर्छ, यो आर्टिकलको लागि चाहिँ फलानु संस्थाले डोनेसन दिएको थियो भनेर लेख्नुपर्छ, एक्नोलेज गर्नुपर्छ। कहिलेकाहीँ रेस्पोन्डेन्टहरूलाई, कहिलेकाहीँ त्यसको क्रिटिकल कुराहरूलाई पनि एक्नोलेज गर्नुपर्छ इफ कहीँबाट डोनेसन लिएको छ भने। र त्यो डेटा कलेक्सन गर्दाखेरि एकजना व्यक्ति भयो भने त त्यति धेरै उल्लेख गर्नु पर्दैन, तर धेरै मल्टी अथर भयो भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि व्याख्या गर्नुपर्छ। त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर कसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, यदि छैन भने there is no conflict of interest भनेर लेख्ने छ भने कस्तो खालको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर त्यो फेरि एक्नोलेजमेन्ट पछाडि लेख्नुपर्छ। ठिक छ। अब यहाँ भनियो यो कन्क्लुजनको पछाडि के हुन्छ भने त्यो कहीँबाट फाउन्डेसन कतैबाट फन्ड लिएको छ भने त्यो उल्लेख गर्ने कुरा रहन्छ र त्यो छैन भने कन्क्लुजन पछाडि रिफरेन्स राख्नुपर्छ। कन्क्लुजन पछाडि रिफरेन्स। Why reference? अघि हामीले इन्टेक्स्ट साइटेसनको कुरा गऱ्यौँ नि, रिफरेन्स किन? A reference is a detail source of information use in paper or dissertation. Thesis लेख्दा होस्, बुक लेख्दा होस्, आर्टिकल लेख्दा होस्, कुन कुन कुरालाई माथि इन्टेक्स्ट साइटेसन गरेको छ, कुन कुन कुराबाट आइडिया बरो गरेको छ, त्यो कुराको सिस्टमेटिक डिटेल चाहिँ रेफरेन्समा दिनुपर्छ। र it is a formal and respectful version of in-text citation. माथि उल्लेख गरेको कुरालाई तल फर्मल्ली म्यानेज गर्ने सेक्सन चाहिँ रिफरेन्स हो। र यो किन रेस्पेक्टफुल पनि हो भने यो चाहिँ बौद्धिक सम्पत्तिमाथिको चोरीको आरोप नलागोस् भन्दा पनि हो। र अर्को कुरा भनेको सिनियर रिसर्चरहरूलाई, जसले हामीले गर्ने रिसर्चको टपिकमा टाइटलमा रिसर्च गरेर उहाँहरूले आफ्नो लिट्रेचर एउटा इस्टाब्लिस गर्नुभएको छ, बुक्स, आर्टिकल्स, जर्नल्सहरू पब्लिस गर्नुभएको छ भने उहाँहरूलाई इन्टेक्स्ट साइटेसन गरेर त्यसको डिटेल रिफरेन्समा राख्नु भनेको उहाँहरूको बौद्धिकतामाथिको सम्मान पनि हो। एउटा कुरो त्यो पनि भइहाल्यो र अर्को कुरो बौद्धिक चोरीबाट बच्ने उपाय पनि हो। त्यसरी कसैको आइडिया बरो गरिन्छ र त्यहाँ सोर्स दिँदैन भने त्यो बौद्धिक चोरीको कुरा रहन्छ र उहाँहरूले गर्नुभएको कामप्रतिको यो हामीले सम्मान पनि नगरेको अवस्था रहन्छ। यो रिफरेन्स किन भन्दा पहिलो कुरो आफ्नो आइडियाको लागि, आफूलाई आफ्नो अध्ययन क्षेत्रमा आवश्यक पर्ने सूचना र ज्ञानको लागि, र अर्को कुरो भनेको माथि इन्टेक्स्टमा साइट गरेको कुराहरू तर डिटेलमा राख्नको लागि, र त्यसरी डिटेलमा राखिरहनु भनेको चाहिँ त्यो रिसर्चरहरूलाई चाहिँ जसले रिसर्च गर्नुभएको थियो उहाँहरूको सम्मानको लागि पनि हो। अब यहाँ यो रिफरेन्सको कुरा, साइटेसनको कुरा, त्यसपछि इन्टेक्स्ट साइटेसनको कुरा, यो सबै कुरा चाहिँ के छ भने यो फरक छ। There are various style of for reference as well as in-text citation. विश्वमा धेरै प्रकृतिका साइटेसन्सहरू हुन्छन्। प्राय विश्वका ठुला ठुला युनिभर्सिटी अथवा ठुला ठुला रिसर्च इन्स्टिट्युटहरूले चाहिँ आफ्नै खालको साइटेसन मोडलहरू बनाएको हुन्छ। त्यो मध्ये अब हामीलाई पपुलर थाहा भएको भने एपिए, अमेरिकन साइकोलोजिकल एसोसिएसनको जुन एउटा क्याटलग छ, एमएलए भन्ने छ जुन मोडर्न ल्याङ्ग्वेज एसोसिएसन भन्नेको एउटा क्याटलग छ, अर्को फुटनोट राख्ने चलन छ, अर्को हार्वर्ड युनिभर्सिटीको क्याटलग छ, मिसिगनको क्याटलग छ। यो सामान्य कुराहरू थोरै इक्जाम्पल मात्र मैले लिएको, तर हाम्रो जस्तो देशमा हाम्रो कुनै पनि विश्वविद्यालय र रिसर्च इन्स्टिट्युटको चाहिँ आफ्नै यो रिफरेन्सिङ मोडल नभएको हुनाले चाहिँ हामीले एपिएको सेभेन्थ भर्जनलाई चाहिँ हामीले बरो गर्ने गरेका छौँ। अब हामीले एपिए सेभेन्थ भर्जनमा इन्टेक्स्ट साइटेसन कसरी गर्ने, टेबुलेसन कसरी गर्ने, यसको फोटो पिक्चरहरू कसरी म्यानेज गर्ने लगायतको कुराहरू, त्यो साइट कसरी गर्ने, रिफरेन्स कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ यहाँ तल फलो एपिए भनेर चाहिँ यहाँ मैले एउटा स्टार राखेर यो लिङ्क दिएको छु। यसमा गयो भने हामीले त्यो एपिएको डिटेल चाहिँ अथवा क्याटलग चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ है त। अब वर्ड र सेक्सन डिभिजन कसरी गर्ने आर्टिकलको लागि अथवा एकाडेमिक रिसर्च आर्टिकलको लागि कस्तो खालको वर्ड व्यवस्था गर्ने, कसरी वर्ड डिस्ट्रिब्युट गर्ने यहाँ भनिएको छ। डिस्क्रिप्सनमा लेखिएको छ, यता वर्ड्स लिमिट लेखिएको छ। ख्याल गर्नु होला 3000 देखि 5000 शब्द चाहिँ ग्लोबल्ली प्र्याक्टिस छ, त्योभन्दा धेरै भएपछि अलिक भद्दा मान्छन्। यो डिस्क्रिप्सनमा पहिलो एब्स्ट्र्याक्ट यो 200 देखि 250 वर्ड हुन्छ, किवर्ड 5 देखि 7वटा हुन्छ, र इन्ट्रोडक्सन 1200 देखि 1500 वर्ड। यो अब कहिलेकाहीँ के हुन्छ, यो इन्ट्रोडक्सन 1000 वर्ड पनि हुनसक्छ होइन, 1600-1700 वर्ड पनि हुनसक्छ। यो ठ्याक्कै यही हुनुपर्छ होइन भन्ने होइन कि यहाँ दिएको कुराहरू चाहिँ यो चाहिँ एप्रोक्सिमेटली ग्लोबल प्र्याक्टिस यो छ भन्ने कुरा। मेथोडोलोजीमा कुन वर्ड, कति वर्ड्स, डिस्कसन र रिजल्टमा कति वर्ड्स, कन्क्लुजनमा कति वर्ड्स, यो चाहिँ ठ्याक्कै यो प्र्याक्टिस होइन, तर यो हुनुपर्छ भने स्ट्याटिकल क्याटलग होइन, यो ग्लोबल प्र्याक्टिस कस्तो छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। टेन्टेटिभ फर्ममा चाहिँ यति वर्डमा राखेर चाहिँ टोटल 3000 देखि 5000 वर्डको बिचमा हामीले यहाँ राख्नुपर्छ। र यहाँ विदाउट टेक्निकल पाटो भनिएको छ, यो टेक्निकल पाटो भनेको चाहिँ सेक्सन यहाँ भन्ने विदाउट टेक्निकल सेक्सन्स भनेको छ। त्यो भनेको चाहिँ यसमा यो 3000 देखि 5000 वर्डभित्र चाहिँ रिफरेन्स काउन्ट हुँदैन, रिफरेन्सलाई चाहिँ 3000 देखि 5000 वर्डमा राखिँदैन। एकाडेमिक जुन एब्स्ट्र्याक्टदेखि कन्क्लुजनको लास्ट पार्टसम्म छ त्यतिमा चाहिँ 3000 देखि 5000 वर्ड हुनुपर्छ भन्ने कुरा चाहिँ यो ग्लोबल प्र्याक्टिस हो। अब कहिलेकाहीँ हामीलाई के हुन्छ भने आर्टिकल लेख्ने, रिसर्च गर्ने, हामी अब ठुलो एकाडेमिक व्यक्ति बन्ने भन्ने कुरा रहन्छ है भने यो कुरा चाहिँ के हुन्छ भने रिसर्च पेपरहरू कहाँबाट डाउनलोड गर्ने? अब पुस्तक किन्छु भने कहिलेकाहीँ पैसा नहुन सक्छ, कहिलेकाहीँ एक्सेस नहुन सक्छ। कुनै पनि विषयमा त्यो लेटेस्ट पुस्तकहरू हामीले कहिले पैसाको कारणले, कहिलेकाहीँ अन्य एक्सेसको कारणले त्यसको प्राप्ति गर्न नसकेको हुनसक्छ भने त्यसमा आर्टिकल्सहरू कसरी डाउनलोड गर्ने, फ्री आर्टिकल्सहरू कसरी डाउनलोड गर्ने, त्यो आफ्नो विषयसँग, आफ्नो अध्ययन गर्ने, आफूले आर्टिकल लेख्ने विषयसँग, टपिकसँग त्यो ग्लोबल आर्टिकल अथवा नेसनल आर्टिकल होस्, त्यो रिपोर्ट्सहरू होस्, त्यो प्रोसिडिङहरू होस्, त्यो बुक्सहरू होस्, कसरी डाउनलोड गर्ने भन यहाँ केही फ्री वेबसाइटहरू अथवा फ्री प्लेटफर्महरू यहाँ दिएको छु मैले। गुगल स्कलर, जेटेरो, जोस्टर होइन, रिसर्च गेट, एकाडेमिया, सेमेन्टिक यो स्कलर जस्ता यस्ता कुराहरू यहाँ हबहरूको दिएको छ। यी हबहरूबाट, यो डिजिटल प्लेटफर्महरूबाट चाहिँ हामीले आफूलाई आवश्यक पर्ने, आफ्नो विषयसँग आवश्यक पर्ने लिट्रेचरहरू र सपोर्टिभ डकुमेन्टहरू के गर्नु सक्छौँ, डाउनलोड गर्न सक्छौँ। र यो मैले केही उदाहरण मात्र दिएको, यसमा चाहिँ अन्य धेरै उदाहरणहरू पनि, अन्य धेरै प्लेटफर्महरू पनि हुन्छन्। यो चाहिँ फ्री अफ कस्ट चाहिँ डाउनलोड गर्न मिल्ने के हो भन्दा साइट्सहरू हो। र अब यो भन्दा मैले 9 नम्बरमा यो चाहिँ के राखेँ भने, यो मैले माथिको स्लाइडहरू बनाउँदाखेरि जुन माथि यहाँ उल्लेख गरेका स्लाइडहरू मैले जुन कुराकानी गरेँ, यो भिडियो बनाउँदा जुन स्लाइडहरूको कुराकानी गरेँ, यसको लागि चाहिँ मैले यो दुईवटा आर्टिकलहरू पढेको छु। यो दुईवटा आर्टिकलहरू त्यहाँ साइट गरेको छु र त्यसकै यहाँ एपिए भर्जनमा चाहिँ के गरेको छु भन्दा साइट रिफरेन्स बनाएको छु। यो चाहिँ मैले माथि यो स्लाइडहरू बनाउँदा, यो भिडियो बनाउँदाखेरि कुन कुन खालको रिफरेन्सहरूलाई इन्टेक्स्ट साइटेसन गरेँ भनेर त्यसको चाहिँ यहाँ रिफरेन्स दिएको हुँ। र यो यसरी चाहिँ हामीले यसबाट बेसिक गाइडलाइन्सहरू प्राप्त गर्छौँ भन्ने मेरो विश्वास छ। र बेसिक विशेष यो पब्लिक एडमिनिस्ट्रेसन, एन्थ्रोपोलोजीको विद्यार्थीहरू, यो डेभलपमेन्ट स्टडिजको विद्यार्थीहरूको लागि जसले आर्टिकल राइटिङको सुरुवाती चरणहरू प्रयोग गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो चाहिँ बेसिक ब्याकग्राउन्ड हुनसक्छ।
ल, यो जुन भिडियो यहाँ मैले प्रस्तुत गरेँ, यो भिडियोबाट भनिहाल्यो, सुरुवातमा मैले भने यो इनिसियल फेजमा रहनुभएको साथीहरूको लागि, विद्यार्थी अथवा शोधार्थीहरूको लागि यसले सहयोग पुग्छ भन्ने कुरा मेरो विश्वास छ। भिडियोको लागि धन्यवाद।